दाजुभाइ दिदीबहिनीहरू, यति बेला हामी विश्वस्तरमै मानव जातिलाई चुनौतीका रूपमा खडा भएको कोरोना भाइरसको महामारीको विरुद्धको सङ्घर्षमा छौँ। नेपाल सरकारले कोरोना भाइरसका जीवाणुहरू चाहिँ भित्र नदिनका लागि लकडाउन गरेको अवस्था छ र प्रदेश सरकार र स्थानीय सरकारहरू त्यसका विरुद्धको सङ्घर्षमा एक भएर अगाडि बढिरहेका छौँ। र यो लडाइँलाई हामीले जनताको जीवन रक्षासँग जोडिएको लडाइँका रूपमा लिएका छौँ। भाइरस आफै हिँडेर आउने होइन, हामीले सङ्क्रमित व्यक्तिबाट बोकेर चाहिँ गाउँ र बस्तीहरूमा पुर्याउने खालको कुरा हो। त्यस अर्थमा सङ्क्रमित गाउँ र बस्तीहरूबाट चाहिँ भाइरस आफ्नो बस्तीहरूमा नजाओस् भन्ने सन्दर्भका बारेमा हाम्रो सजगता आवश्यक छ। त्यो हिसाबले हामीले सबभन्दा पहिलो कुरा सरकारद्वारा जारी भएका आदेशहरूलाई पालना गर्ने कुरामा सम्पूर्ण नागरिकहरूले गम्भीरतापूर्वक लिनु जरुरी छ। हामीले आफ्ना टोल बस्तीहरूलाई सुरक्षित गर्नका लागि बाहिरका मान्छेहरूको आउजाउलाई बन्द गर्ने र हामी आफै पनि आफ्ना टोल बस्तीभन्दा बाहिर चाहिँ यो अवधिमा सकेसम्म नजाने नीतिलाई अवलम्बन गर्न सकियो भने यो लडाइँमा हामीले सफलता हासिल गर्न सक्छौँ। र खास गरी यो बिचको अवधिमा कोरोना भाइरससँग जोडिएर चाहिँ जुन सन्तासको एउटा वातावरण सिर्जना भएको छ, हामीले आफूलाई संयम राख्नुपर्छ। आत्मविश्वासले नै यो लडाइँ जित्न सकिन्छ। त्यस अर्थमा हामीले आफ्नो आहार विहारलाई व्यवस्थित रूपमा अगाडि बढाउने खालको काम गऱ्यौँ भने हामीले यो भाइरसका विरुद्धको सङ्घर्षलाई सफलतामा बदल्न सक्छौँ। त्यस अर्थमा म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई नियमित रूपमा चाहिँ एउटा पोसिलो खानेकुराहरू खाने र नयाँ व्यक्तिहरूको सम्पर्कमा नजाने, घरभित्रै बस्ने, शारीरिक व्यायाम गर्ने र आफ्नो शारीरिक तन्दुरुस्तीलाई कायम गर्ने खालको कुरामा ध्यान दिन सक्नुभयो भने हामी तर्सिनुपर्ने विषय छैन। र हामीले कुनै पनि सूचनाहरू प्राप्त गर्दाखेरि आधिकारिक सञ्चार माध्यमहरू मार्फत सूचना प्राप्त गर्ने र त्यसका सन्दर्भका बारेमा कुनै भ्रमहरू सिर्जना भयो भने सरकारका एजेन्सीहरूसँग सम्पर्क राखिकन त्यसका बारेमा स्पष्ट हुने खालको काम गर्न सक्छौँ। विभिन्न प्रकारका भ्रम र अफवाहहरू चाहिँ बाट मुक्त भएर हामीले आफूलाई संयमित बनाएर अगाडि बढ्न सक्यौँ भने मात्रै हामीले यो लडाइँ जित्न सक्छौँ भन्ने कुरा पनि म यहाँ उल्लेख गर्न चाहन्छु। अर्कोतर्फ हामीले चाहिँ स्वाभाविक रूपमा यो लडाइँलाई व्यवस्थित गर्ने सन्दर्भका बारेमा चाहिँ प्रदेश सरकारका तर्फबाट चारवटा कोरोना विशेष उपचार अस्पताल निर्माण गर्ने प्रक्रिया अगाडि बढाएका छौँ। हामीले रूपन्देही जिल्लाका दुईवटा ठाउँहरूमा त्यस प्रकारको अस्पताल निर्माणको प्रक्रिया अगाडि बढाएका छौँ। लुम्बिनी प्रादेशिक अस्पताल र बुटवल उपमहानगरपालिका समेतको सहकार्यमा हामीले धागो कारखानामा अस्थायी कोरोना अस्पताल निर्माण गर्ने, उपचार अस्पताल निर्माण गर्ने प्रक्रिया अगाडि बढाएका छौँ। त्यसको संयोजन पर्यटन मन्त्री लीला गिरीले गर्नुहुनेछ। त्यसै गरी हामीले चाहिँ भैरहवामा रहेको चाहिँ भीम अस्पताललाई कोरोना उपचार अस्पतालका रूपमा बदल्ने हिसाबले अगाडि बढाउने काम गरिरहेका छौँ। त्यहाँ सामाजिक विकास मन्त्री सुदर्शन बरालले त्यसको संयोजन गर्ने खालको काम गरिराख्नु भएको छ। र हामीले दाङको बेलझुन्डीमा रहेको आयुर्वेद शिक्षण संस्थानको भवनलाई कोरोना अस्पतालका रूपमा चाहिँ विकास गर्ने योजना बनाएका छौँ र त्यसको संयोजनको जिम्मेवारी हामीले आन्तरिक मामिला तथा कानुन मन्त्री कुलप्रसाद केसीलाई प्रदान गरेका छौँ भने अर्कोतर्फ हामीले चाहिँ बाँके जिल्लामा क्यान्सर अस्पताललाई कोरोना विशेष अस्पतालका रूपमा चाहिँ विकास गर्ने उद्देश्यका साथ त्यहाँ भौतिक पूर्वाधार विकास मन्त्री बैजनाथ चौधरीलाई खटाएका छौँ र उहाँहरू आफ्नो कार्यक्षेत्रमा चाहिँ गएर चाहिँ अस्पताल निर्माणको प्रक्रियाहरू अगाडि बढाइसक्नु भएको छ। र प्रत्येक ठाउँमा चाहिँ आइसियु सुविधासहितको अस्पताल विकास गर्नका लागि प्रदेश सरकारका तर्फबाट चारवटै अस्पतालहरूलाई 2-2 करोड रुपियाँ चाहिँ उपलब्ध गराइएको छ र त्यो रकम का माध्यमबाट हामी अस्पताल निर्माणको प्रक्रियालाई अगाडि बढाउनेछौँ र सञ्चालनका सन्दर्भमा आवश्यक रकमको प्रबन्ध गरिनेछ। रकमका कारणले गर्दाखेरि अस्पताल सञ्चालनमा कुनै समस्या नरहने कुरा चाहिँ म यहाँ जानकारी गराउन चाहन्छु। अर्कोतर्फ हामीले चाहिँ यो लडाइँ लामो समय लड्नुपर्ने हुनसक्छ, त्यसको तयारीका सन्दर्भका बारेमा प्रदेश सरकारका तर्फबाट कोरोना भाइरस नियन्त्रण तथा उपचार कोष स्थापना गर्ने निर्णय गरेका छौँ, जसमा प्रदेश सरकारका तर्फबाट 10 करोड रुपियाँ राख्ने निर्णय भएको छ र प्रदेश सरकारका मन्त्रीहरूको एक महिना बराबरको तलब राख्ने निर्णय पनि भइसकेको छ। प्रदेश सभाका मान्य सदस्यहरूले 15 दिन बराबरको तलब सुविधा राख्ने खालको कुरा गर्नुभएको छ। त्यसै गरी प्रदेशभित्रका विभिन्न सङ्घ संस्थाहरू र नागरिकहरूले जसले यस कोषमा सहयोग गर्न चाहनुहुन्छ उहाँहरूको सहयोग लिने खालको नीति चाहिँ प्रदेश सरकारले बनाएको कुरा म जानकारी गराउन चाहन्छु। यसलाई हामीले एउटा स्पष्ट कार्यविधि बनाएर चाहिँ कोरोना भाइरसको उपचारमै मात्रै खर्च गर्ने हिसाबले त्यो कोष परिचालन गर्ने खालको योजना बनाएको कुरा म यहाँ जानकारी गराउन चाहन्छु। अर्को र नागरिकहरूका तर्फबाट अहिलेसम्म साथ सहयोग प्राप्त भइराखेको छ र यो लडाइँलाई व्यवस्थित गर्ने सन्दर्भका बारेमा पालिका स्तरबाटै पनि संस्थागत प्रयासहरू अगाडि बढेका छन् र हामीले प्रत्येक पालिकाहरूलाई न्यूनतम रूपमा गाउँपालिकाहरूले 25 शय्याको क्वारेन्टाइन निर्माण गरेर चाहिँ शङ्कास्पद बिरामीहरूलाई क्वारेन्टाइनमा राख्ने खालको चाहिँ प्रबन्ध मिलाउनुपर्छ। नगरपालिकाहरूले 50 बेड्सको चाहिँ क्वारेन्टाइनको व्यवस्था गर्ने र उपमहानगरपालिकाहरूले 100 बेडसम्मको क्वारेन्टाइनको व्यवस्था गर्ने खालको काम गर्नुपर्छ भने प्रत्येक वडाहरूले आफ्नो वडामा रहेका खास गरी भारत लगायत तेस्रो देशबाट आएका नागरिकहरूको चाहिँ अभिलेख राख्ने र उहाँहरूको अवस्थाको बारेमा चाहिँ जानकारी प्राप्त गर्ने, उहाँहरूलाई होम क्वारेन्टाइनमा रहनका लागि चाहिँ अनुरोध गर्ने र होम क्वारेन्टाइनमा रहे नरहेको कुराको विवरण प्राप्त गर्ने र कसैमा चाहिँ रोगका लक्षणहरू देखा पर्यो भने चाहिँ त्यसका बारेमा चाहिँ पालिका मार्फत सम्बन्धित निकायमा पुर्याउनका लागि पहल गर्ने खालको काम वडा कार्यालयका तर्फबाट गर्नुपर्छ भन्ने खालको निर्देशन हामीले पठाएका छौँ। त्यही अनुसारको व्यवस्था गर्नका लागि पनि म अनुरोध गर्न चाहन्छु। अर्कोतर्फ चाहिँ स्वाभाविक रूपमा टोलका बासिन्दाहरू टोलमै रहने नीतिलाई अवलम्बन गर्न सकियो भने यो लडाइँ बढी व्यवस्थित हुन्छ भन्ने प्रदेश सरकारको मान्यता रहेको छ। त्यस अर्थमा टोल विकास संस्थाहरू र टोलवासीहरू मिलेर चाहिँ आफ्नो टोलका आवश्यकताहरूलाई पूर्ति गर्ने हिसाबले आपूर्तिको प्रबन्ध गर्ने कुरा पनि गर्नु जरुरी छ। अर्कोतर्फ चाहिँ स्वाभाविक रूपमा आफ्नो टोलका जनतालाई सुरक्षित राख्नका लागि होम क्वारेन्टाइनका सन्दर्भका बारेमा उहाँहरूलाई सचेत पार्ने कुरादेखि लिएर चाहिँ कुनै पनि व्यक्ति शङ्कास्पद लक्षणहरू देखा पर्यो भने स्वाभाविक रूपमा त्यो परिवारलाई चाहिँ आइसोलेसनमा राख्ने सम्मका कामहरू चाहिँ टोल विकास संस्थाहरूका तर्फबाट चाहिँ गर्नु आवश्यक छ र स्वाभाविक रूपमा त्यस प्रकृतिका केसहरू देखिए भने स्वास्थ्य कर्मीहरूको सम्पर्कमा रहिकन चाहिँ त्यसलाई सुरक्षित ठाउँमा पुर्याउने खालको प्रबन्ध चाहिँ टोल विकास संस्थाहरूले गर्न सकियो भने चाहिँ यो लडाइँलाई सहज रूपमा लड्न सकिन्छ भन्ने खालको कुरा म यहाँ राख्न चाहन्छु। हिजोदेखि हामीले चाहिँ यो लडाइँमा राष्ट्रव्यापी रूपमा लकडाउनको प्रक्रियामा प्रवेश गरिसकेका छौँ र लकडाउनको प्रक्रियामा धेरै जसो ठाउँहरूमा चाहिँ नागरिकहरूको अत्यन्त हार्दिकतापूर्ण सहयोग पनि हामीले प्राप्त गरेका छौँ र कतिपय ठाउँहरूमा चाहिँ यो चाहिँ आदेशहरूलाई पालना गर्ने कुराहरूमा कमी रहेको पाएका छौँ। त्यस अर्थमा म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु, यो तपाईँ हाम्रै लागि हो, यो सरकारले आफ्ना लागि भन्दा पनि नागरिकका लागि गरेको प्रबन्ध हो भन्ने अर्थमा लिनुहोला र यो अवधिसम्म सरकारले तोकेको अवधिसम्म घरभित्रै रहने कुरालाई चाहिँ आफ्नो एउटा जिम्मेवारीका रूपमा बोध गर्नका लागि अनुरोध गर्न चाहन्छु। अत्यावश्यक सेवासँग जोडिएका व्यक्तिहरू र अत्यावश्यक सेवा प्राप्त गर्नका लागि चाहिँ बाध्यताको अवस्थामा चाहिँ स्थानीय सुरक्षाकर्मीहरूसँगको परामर्शमा मात्रै घर बाहिर निक्लने खालको चाहिँ नीति अवलम्बन गरियो भने हामीले चाहिँ यो महामारी विरुद्ध लड्नका लागि हामी सक्षम हुनेछौँ भन्ने खालको कुरा म यहाँ जानकारी गराउन चाहन्छु। त्यसै गरी अब स्वाभाविक रूपमा यो अवधि लामो समयसम्म जान पनि सक्छ। अहिले हामी छोटो अवधिका लागि भनेका छौँ र यो लडाइँलाई हामीले लामो समय अवधिसम्म पनि लानुपर्ने स्थिति भयो भने स्वाभाविक रूपमा आपूर्ति व्यवस्थालाई सहज रूपमा चाहिँ अगाडि बढाउनु पर्ने आवश्यकता पर्छ। अत्यावश्यक सेवा वस्तु र सेवाको आपूर्ति गर्ने जिम्मेवारी चाहिँ स्वाभाविक रूपमा चाहिँ सम्बन्धित संस्थाहरूको रहन्छ। यो लकडाउनको अर्थ भनेको सबै प्रकारका सेवाहरू बन्द भन्ने होइन। जुन जुन प्रकारका सेवाहरू चाहिँ सुचारू रहनुपर्छ भनेको छ ती सेवाहरूलाई चाहिँ सुचारू राख्ने खालको काम गर्नुपर्छ। खास गरी चाहिँ खाद्य आपूर्ति गर्ने खालको कुराहरू, पिउने पानीको प्रबन्ध गर्ने कुरा, बिजुली बत्तीको प्रबन्ध गर्ने कुराहरू, स्वास्थ्य सेवा त झन् यस सन्दर्भका बारेमा चाहिँ अनिवार्य विषय नै भइहाल्यो। त्योदेखि बाहेकका अन्य प्रकारका चाहिँ सेवाहरू, सुरक्षा सम्बन्धी सेवाहरू चाहिँ जो जारी नै रहनेछन् त्यो सन्दर्भलाई पनि हामीले ध्यानमा राखेर चाहिँ त्यो तत्सम्बन्धी व्यवस्थाहरू मिलाउनु पर्ने हुन्छ र हामीले त्यो प्रकारको संयोजन गर्ने खालको काम गरिरहेका छौँ। र अवधि लम्बँदै जाँदाखेरि खाद्य सामग्रीहरूको आपूर्तिमा समस्या रहन सक्छ। त्यस अर्थमा वडा कार्यालयहरूले चाहिँ आफ्नो वडाका लागि खाद्य आपूर्तिका लागि कस्तो प्रकारको प्रबन्ध गर्ने भन्ने खालको योजना बनाएर अगाडि बढ्नु जरुरी छ। जहाँ अभाव देखिन्छ तपाईँहरूले चाहिँ प्रदेश सरकारसँग संयोजन गर्नुहोला। हामीले ती अभावहरू पूर्ति गर्नका लागि प्रयासहरू गर्छौँ र हामी कुनै पनि नागरिक भोकले मर्ने छैन भन्ने मान्यतालाई स्थापित गर्ने हिसाबले प्रदेश सरकार चाहिँ प्रतिबद्धताका साथ अगाडि बढ्नेछ भन्ने खालको कुरा म यहाँ उल्लेख गर्न चाहन्छु। र जहाँसम्म चाहिँ रोगको उपचारका सन्दर्भका बारेमा हामीले केही समय अप्ठ्यारो स्थितिको सामना त गर्नुपर्छ, त हामी तयारीका क्रममा छौँ र अहिले पनि हाम्रो प्रदेशमा स्वाब कलेक्सनका सन्दर्भका बारेमा चाहिँ किटको व्यवस्था भइसकेको छ र स्वास्थ्य कर्मीहरूका लागि आवश्यक पर्ने पिपिईको हामीले प्रबन्ध गरिसकेका छौँ। त्यो सम्पूर्ण स्वास्थ्य निकायहरूमा हामी क्रमशः पुर्याउनेछौँ। त्यस अर्थमा चाहिँ नागरिकहरूलाई नआत्तिकन चाहिँ आफ्नो चाहिँ उपचारका सन्दर्भका बारेमा धैर्य गर्नका लागि अनुरोध गर्न चाहन्छु। भगदौडले थप समस्या पैदा गर्न सक्छ। त्यस अर्थमा चाहिँ जहाँ समस्या हुन्छ त्यहाँ सरकार आइपुग्छ भन्ने हिसाबले धैर्यतापूर्वक बस्नका लागि पनि अनुरोध गर्न चाहन्छु। र यो रोगका सन्दर्भको कुराकानी गर्ने हो भने संयम सबभन्दा ठुलो औषधि हो भन्ने कुरालाई ध्यान दिनुपर्छ। आहार विहार अर्को एउटा महत्त्वपूर्ण विषय हो र रोगका लक्षणका जुन प्रकृतिका लक्षणहरू देखा पर्छन् त्यही प्रकारका परम्परागत औषधिहरू नै प्रयोगमा आइरहेको कुरालाई पनि हामीले ध्यानमा राखेर चाहिँ खास गरी स्वास्थ्य कर्मीसँगको परामर्शमा हामीले घरमै बसेर पनि आफ्नो उपचार आरम्भ गर्न सकिन्छ। र अप्ठ्यारो स्थितिका सन्दर्भका बारेमा हामीले तयार गरेका कोरोना विशेष अस्पतालहरू चाहिँ तपाईँहरूको सेवाका लागि हाजिर हुँदैछन् भन्ने कुरा म जानकारी गराउन चाहन्छु। यो लडाइँ हामी सबैको साझा लडाइँ हो। त्यसमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले साथ दिनुहुनेछ भन्ने कुरा म यहाँ उल्लेख गर्न चाहन्छु। धन्यवाद।